परिवार रहेकाले हो। हाम्रा प्राय त भइरहेकै छन् केही पृष्ठपोषणहरू लिनका लागि, आफूलाई मनमा लागेका कुराहरू प्रस्तुतिकरण गर्नका लागि र एक आपसमा बोलीचाली गरे त नजिकको सम्बन्ध झन् बढ्छ नि। हामी त बोलीचाली गर्नुपर्छ नि अलिअलि त, कहिलेकाहीँ आयो गयो मात्रै, आयो गयो माया मोह, आयो गएन को को हो अरे कि। अब माया मोह लिनका लागि त बोल्नु पनि पर्छ। आफ्ना अनुभवहरू पस्किदिन हुनका लागि हजुरहरूलाई मैले आफै विवेकले आफै हात उठाउँदै आफै खोलेर म बोल्छु भन्दा नि हुन्छ, हरिओम भनेर हजुरहरूलाई फ्लोर एकछिन एकछिन बोलचाल गरौँ कि हाम्रो भावनालाई अब यही विषयवस्तुमा आधारित रहेर ध्यानका लागि नि। ल, आज यहाँ रियल मी भनेर आउनुभएको छ एकजना। हजुर अनम्युट गरेर बोल्नुहुन्छ। रियल मी लेख्नु भएको छ, एकजना लेडिज हुनुहुन्छ भर्खरको मित्र। ल त अनम्युट गर्नु त भएन। यहाँ मैले यहाँ गरेको छु, त्यहाँ थिच्नु चाहिँ यस्तो आइरहेछ। आक्स मी अनम्युट, त्यहाँ हेर्नु त, त्यो अनम्युट गर्ने माथि आयो होला, तल थिच्दा नि हुनुपर्ने भएन। भयो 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 हजुर, ल छोटो बोल्नु त हजुर, कहाँबाट आउनुभयो, नाम के?
सम्पूर्ण मेरो नमस्कार। म चाहिँ अलि अगाडि, म चाहिँ ज्योति केसी लामा र म चाहिँ अहिले हेटौडाबाट बोलिरहेको छु। केही समय अघि एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तो यस्तो जीवन विज्ञानमा यस्तो राम्रो खालको यस्तो योगाहरू हुन्छ, बिहान यसरी चाहिँ जानु होला भनेर मलाई इन्फर्मेसन दिनुभएको थियो होइन। अनि त्यसपछि धेरै निकै नै दिन भइसकेको थियो, 15 दिन समथिङ बढी नै भयो होला। म आफ्नो व्यस्तताको कारणले कता के कता के, अब एउटा अर्को कुरा फेरि अब कसरी जाने के जाने भन्ने कुरा पनि मनमा रहिरहेको अवस्था थियो। त्यसपछि चाहिँ मैले सायद हिजो मैले जोइन गरेर हेरेँ, यो पासकोड पनि मिलेन दिदी भनेर भने मैले उहाँलाई। अनि त्यसपछि फेरि उहाँले फेरि मलाई दिनुभयो। अनि त्यसपछि आज चाहिँ मैले उठेर हेर्छु अब आज के रहेछ कस्तो रहेछ भन्ने एकदम भित्रैदेखिबाट मलाई चाहिँ जिज्ञासा लाग्न थाल्यो क्या। अनि त्यसपछि मैले जोइन गरेँ, जोइन पनि भयो। यसमा मैले नाम पनि लेख्न भ्याइनँ क्या, बिर्सिछु क्या। जुममा मैले नाम पनि लेख्न बिर्सिछु। अनि जुन रियलमी क्यामेरा हो त्यसैबाट फोनबाट चाहिँ आएको छ होइन। त्यसपछि मलाई आजको मेरो अनुभव भनेको मलाई कस्तो राम्रो लाग्यो। म पहिलोचोटि यहाँहरूसँग जोइन गर्दै गर्दा मलाई यति खुसी लाग्यो, यति आनन्द लाग्यो, त्यो मैले व्यक्त गर्न पनि सकिनँ। पहिलो दिनमै मलाई त्यस्तो भयो।
हस्, कस्तो राम्रो भाव। अब आज यस्तो रमाइलो लागेको छ, भोलिका दिनहरूमा पछ्याइरहनु। अब 9 दिनमा नौलो, 20 दिनमा बिर्सिन्छ अरे, 30 दिनमा तर्सिन्छ अरे, त्यसैले गरिरह्यो भने मात्रै हुन्छ। आउनु होला। स्वागत।
होइन, यस्तो अब मलाई चाहिँ एउटा फिजिकल एक्सर्साइज भनेको एकदमै त्यो अपरिहार्य जस्तो लाग्छ जीवनको लागि। स्वस्थ रहनु भनेको एकदम सबैभन्दा ठुलो सम्पत्ति हो होइन। त्यसमा चाहिँ म टेकेर अहिलेसम्म पनि एउटा खासै भन्नुपर्दाखेरि एलोपेथी दबाई पनि मैले लिएको छैन कि, म होमियोपेथीमै अहिलेसम्म कायम भइरहेको अवस्थाले गर्दाखेरि यहाँसम्म जोड्न चाहिँ मलाई एकदम ललायत भएँ, इच्छुक भएँ होइन।
हस्
त्यसैले एउटा धार्मिक पनि छु, धार्मिक भइसकेपछि त्यो अटोमेटिक भित्रबाटै नै आउने भएको कारणले गर्दाखेरि आज जोडेँ। हस् त, नमस्कार।
हस्, नमस्कार, हरिओम, हजुरलाई स्वागत छ। मैले बन्द गरेँ ल हजुरलाई। अब भोलिका दिनमा आउनुहुन्छ, ठिक छ, एकदम राम्रो विचार। अब प्रद्युम्न गुरु हजुरको पालो, हजुर कसैले गर्नुहुन्छ, मैले हजुरलाई लाएँ ल, हजुर अनम्युट गर्नुहोस् त।
हजुर हरिओम, हजुर हरिओम।
हजुर हरिओम।
हजुर सबै प्रेमल मित्रहरू, त्यस्तै गरेर चाहिँ नि सम्पूर्ण मित्रहरूमा गुरुजनहरूमा हरिओमको नमन। साह्रै आनन्द भयो। एक हप्ता 10-11 दिन चाहिँ बेपत्ता भइयो, एउटा अनुष्ठानमा बसिएको थियो, त्यसले गर्दाखेरि उ हुन सकिएन। भगवान्को कृपा सेवा त्यतैतिर लाग्यो, जता माथिबाट जता निर्देशन हुन्छ त्यतै चाहिँ खटिनु पर्ने। अब यो योगको चाहिँ बारेमा साह्रै आनन्दित, साह्रै आनन्दित, अव्यक्त, जसलाई व्यक्त नै गर्न सकिँदैन। गुलियो उखुको गुलियो कस्तो भन्दाखेरि साह्रै गुलियो रहेछ भन्दा अब कस्तो गुलियो कस्तो गुलियो अव्यक्त। त्यस्तै यो आनन्द पनि त्यो परब्रह्म परमात्मा जो आनन्द स्वरूप अव्यक्त व्यक्त गर्न नसकिने हुनुहुन्छ।
अब यहाँ योग जुन रहेको छ, यो योगले चाहिँ नि हाम्रा जति चाहिँ नि मनका भाव छन् ती बाहिर गइरहेका भावलाई ल्याएर अन्तिममा ध्यानमा ल्याएर त्यसपछि एकाकारको स्थितिमा गराउने, जति हामी एकाकार भयौँ त्यति आनन्दको अनुभूति चाहिँ हुँदै जाने किसिमका अवस्थाहरू। अब देवी भागवत अझ भन्नुभएको छ, यो चराचर जगत नै ब्रह्मको खलो हो रे। किसानहरूले जसरी खेतमा ब्याड राख्नुहुन्छ, त्यसपछि प्रत्येक खेतका कुना कुनामा गएर जाने बिरुवाहरू रोप्नुहुन्छ, धानका बिरुवाहरू, अनि त्यो धान पाकिसकेपछि ल्याएर खलोमा एकै ठाउँमा ल्याएर राख्नुहुन्छ। त्यस्तै गरेर हाम्रा पनि मनका जति वृत्ति भावहरू छन् ती सम्पूर्ण बाहिर फैलिरहेका योग अभ्यासबाट शरीरबाट एकाकार र अन्तिममा ल्याएर त्यही खलोमै जसरी किसानले धान ल्याए जस्तै एकाकार वृत्तिमा आएर बस्दाखेरि बडा आनन्दित हुने अवस्थाहरू रहेको छ। साह्रै आनन्द छ हजुर, के गर्नु हजुर। यही नै मेरो शुभकामना, सबै सहभागी भइरहौँ, यो कार्यक्रम सञ्चालन भइरहोस्। हरिओम हजुर।
हरिओम हजुर, हरिओम। कति राम्रो भाव हजुर हुनुहुन्छ, आउनुहुन्छ, कहिलेकाहीँ यस्ता गहकिला महत्त्वपूर्ण कुराहरू दिनुहुन्छ। हजुरप्रति आभार प्रकट गर्न चाहन्छौँ हाम्रो यो लुम्बिनी छौँ प्रयोगशाला परिवार। अब हामी सबै लाभान्वित हुन्छौँ हजुरका यस्ता विचारहरू बेला मौका सुन्न पाइरहोस्। हजुर अरू बेला अरूतिर जाँदा नभ्याउँदा आइहाल्नुहुन्छ, यसैमा हामी धेरै खुसी छौँ। अब यस पछाडि हजुरलाई मैले यहाँ बन्द गरेँ, हजुरप्रति कृतज्ञ भन्दै भन्दै अब यस पछाडि फेरि आफ्ना भावहरू पस्किदिन हुनका लागि आफैले हात उठाउनु भयो भने अझ राम्रो हुन्थ्यो। कसले भनिदिनुहुन्छ, कसलाई मैले सम्बोधन गरौँ कि के गरौँ? ध्यानमै रहनु भएको त होइन नि, ध्यानमै पनि हुनुहुन्छ कोही? बोलौँ। चम्पा उप्रेतीज्यू, ल हजुरलाई मैले देखेँ, ल हजुर अनम्युट गर्नु न त है। आफ्नो यो त अभ्यास पनि हो नि, बोल्ने बानी गऱ्यो भने त नि हामीलाई कन्फिडेन्स वृद्धि हुन्छ। ल
सम्पूर्णमा मेरो हरिओम।
हजुर,
अब सधैँ गरिराखिएको छ, एकदम रमाइलो आनन्द छ। अरू त ठिकै छ, राम्रो ध्यान लाग्न थालेको छ आजभोलि चाहिँ मलाई एकदम।
हस्
हस्।
हस्, यति हो। हस् हस्, हार्दिक हार्दिक धन्यवाद हजुरलाई। अब त्यो ध्यानको अनुभव हुनु, अनुभूति हुनु ठुलो कुरा हो। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अब सुवर्णज्यू, हजुरको पालो कि ध्यानमा त होइन नि, ल हजुर बोल्नुहोस् त एकपल्ट, छोटो एक मिनटमा चट्ट एकछिन बोल्नु न त, आफ्ना मनका कुराहरू साटासाट गरौँ। हस्, भइसकेको छ।
यहाँ उपस्थित हुने सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रहरूमा हार्दिक हार्दिक हरिओमको नमन। एकदमै राम्रो छ। अब कन्टिन्यू पनि दिन सकेको छैन, बिचबिचमा छुटिएको छ धेरै नै। आफू चाहिँ आफूले एकदमै त्यो फिल गरिरहेको छु। यहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो जुन हामी ध्यानमा बस्छौँ नि अन्तिम चरणमा, त्यो ध्यानको समय मलाई चाहिँ किन किन हो अलिकति कम लाग्छ र समयले पनि आफूलाई पनि अलिकति समयले चाहिँ कता कता छोडे जस्तो पनि लाग्छ होइन। त्यसले गर्दाखेरि अलिकति एकाग्र, एकदमै एकाग्रमा प्रवेश गरिसकेको हुन्छु, त्यही बिचमा चाहिँ ठ्याक्कै ध्यानको समय सकिसकेको हुन्छ र आफ्नो समय पनि सकिसकेको हुन्छ, ढिलो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति आफूलाई पनि कता कता समय अलिकति नभ्याए जस्तो र यो ध्यानको समय पनि अलिकति कम भए जस्तो लाग्छ। तर के गर्नु, समयले चाहिँ डाँडा काटिसकेको हुन्छ। आफू फिल गरिरहेको हुन्छु, एकदम आनन्दमा प्रवेश गरिसकेको हुन्छु, ठ्याक्कै समय सकिसकेको हुन्छ। यो चाहिँ अलिकति अब समय कसरी मिलाउने, आफूलाई पनि समय हुँदैन। अनि अरू चाहिँ सबै राम्रो छ, एकदम ध्यानमा एकाग्र भइरहेको हुन्छु। योगा अभ्यास पनि एकदम राम्रो छ, एकदमै आफूले अलिकति त्यही बिचबिचमा अब छुटेको छ, त्यसलाई चाहिँ आफू आत्मसात गर्दै यहाँहरू सम्पूर्णलाई चाहिँ हरिओम, हार्दिक धन्यवाद।
हस्, कति राम्रो बनाए, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई मैले यहीँ बन्द पनि गरेँ। हजुरको अत्यन्तै राम्रो। अब हजुर ध्यान लाग्यो, ध्यानमा पस्यौँ, त्यो चखाउनु चाहिँ ठुलो कुरा हो। अब समय त यस्तै हो, ध्यान पनि ठुलो कुरा हो। हजुरको समय छ भने अब म ध्यानमा बस्दैछु भनिसकेपछि ध्यान दिएर सुन्दा सुन्ने, नदिँदा आफैभित्र पस्दा नसुन्ने गरेको आवाज आफैले घटाइदिनुपर्छ। उठाउने त हाम्रो कर्म हो, हामीले चाहिँ त्यो गर्नै पर्दो रहेछ अनि हामी त्यो चाहिँ उठाउँछौँ। त्यसैले समय हुँदा रहनुहोला। हजुरको साह्रै राम्रो भाव छ, यसका लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ सम्पूर्ण परिवारको तर्फबाट नै। अब आफ्नो भाव केही छ भने बोल्न चाहनुहुन्छ भने, अब मैले 3-4 जनालाई त बोल्न लगाएँ। अब समय पनि अब शनिबार भनेर तन्काएको मात्रै हो। कसैले ह्यान्डरेज गर्नु भने मैले बोल्न लाउने भएँ, नभए छोड्नु नै पर्यो। हजुरहरूको यत्रो धेरै यस्तो राम्रो भाव छ, यस्तो प्रकारको अवस्था छ, चक्र विज्ञानमा जानुहुन्छ भने जाउँ है, यसबाट चाहिँ हामीलाई धेरै राम्रो हुन्छ। तर यो पनि एउटा अवसर हो, यसले पनि जोड्नुपर्छ, जहिले तहिले जोड्दैन। यति भन्दै अब कसैले बोल्न ह्यान्डरेज नगर्नु भएकाले मैले सम्बोधन गरेर बोल्न पनि गराइनँ है। आज छोडिदिउँ ल, यति नै बोलौँ नि त ल, अब फेरि अर्का दिन बोलौँ ल। ल अब सजिलो गरी बसौँ। मेरुदण्ड गर्दन शिर सिधा, हातलाई ज्ञान मुद्रामा, चौरी औँला र बुढी औँलाको टुप्पोलाई स्पर्श गरौँ। त्यहाँ स्पर्श गर्दा आएको ढुकढुकलाई याद गरौँ। लामो श्वास लिउँ, लामो श्वास छोडौँ। मेरै कर्मबाट ममा भएको परिवर्तन, आहाहा, यति आनन्द प्राप्त भएको छ। लामो श्वास लिउँ, यो आनन्द मेरो शरीरका रोम रोममा पुरा भरिएको छ। म श्वास छोड्छु, श्वास छोड्दा पनि यही आनन्द मेरो वातावरणमा व्याप्त छ। अब भने लामो श्वास लिउँ र प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ 3 पटकसम्म। एकसाथमा प्रारम्भ गरौँ। दुवै हातलाई हृदय अगाडि जोडौँ, थोरै शिर झुकाउँ, बडो श्रद्धा भक्ति र प्रेमले भरिँदै भरिँदै गुरु वन्दना गरौँ। एकसाथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरती माताको चरणमा शिरलाई स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिर उठाउँ, हातलाई फेरि नमस्कार मुद्रामा नै राखौँ। सर्वमङ्गलको लागि मन्त्र उच्चारण गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै समृद्ध रहन्, सबै स्वस्थ रहन्। सबैले हामीले जस्तै ब्रह्म मुहूर्तमा ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। यो अवसर प्राप्त गर्ने कारण म बन्न सकूँ, मेरो कारणबाट ऊर्जा ध्यानमा प्रवेश गरोस्। यसैको माध्यमद्वारा मानिसको जीवनमा परिवर्तन आउन सकोस्। यही मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस् भन्दै भन्दै बिस्तारै आँखा खोलौँ। हामीले अघि हात घर्षण गरेर आँखा सेक्ने काम पनि गरिसकेका छौँ। यति राम्रो पृष्ठपोषण भयो शनिबारको दिन, समय पनि 6:15 भइसकेको छ। यति भन्दै अब मैले कुनै सङ्गीतहरू नलगाइकन आजको यो अनुष्ठानलाई यही समापन गर्न अनुमति चाहेँ। सबैको दिन शुभ रहोस्। भोलि फेरि यसै गरी 4:30 बजे हामी भेट हुने नै छौँ। हरिओम, शुभ दिन।